गरियो। सुनसरी जिल्लामा हालसम्म 155 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको, जसमध्ये 116 जना पूर्ण रूपमा निको भइसकेको तथा 39 जना उपचाररत रहेको, 12वटा स्थानीय तहमा 2456 बेड सङ्ख्याको क्वारेन्टाइन स्थापना भई विभिन्न देश विदेशबाट विदेश जिल्लाबाट I swab collection गरिएकोमा पोजिटिभ केसलाई आइसोलेसनमा र नेगेटिभ केसलाई स्थानीय तहमा आफन्तको प्रत्यक्ष निगरानीमा होम क्वारेन्टाइनमा पठाइने गरिएको, सुनसरीका दुई स्थानमा सुविधा सम्पन्न होल्डिङ सेन्टर सञ्चालनमा रहेको र समग्रमा कार्यप्रगति सन्तोषजनक रहेको भनेर हामीले समीक्षा गऱ्यौँ आजको भनौँ न हाम्रो अहिलेसम्मको। 2 नम्बर, जिल्लाका धरान उपमहानगरपालिका, इटहरी उपमहानगरपालिका, इनरुवा नगरपालिका, बराहक्षेत्र नगरपालिका, कोशी गाउँपालिका, बर्जु गाउँपालिकामा डिसिसिएमसीका पदाधिकारी, एलसिसिएमसीका पदाधिकारीहरू छलफल गरी कोभिड-19को हालको अवस्था र सङ्क्रमण नियन्त्रणका लागि गरिएका प्रयासबारे छलफल गरी त्यस्ता साप्ताहिक हाट बजार त्यसका साप्ताहिक हाट बजार बन्द गर्ने, बजार भिडभाड नहुने गरी सञ्चालन गर्ने व्यवस्था मिलाउने, सङ्क्रमण देखेका स्थानहरूमा तत्काल सिल गर्ने, मानिसको आवतजावत कम गर्ने, स्वास्थ्य संस्थाहरूले नियमित सेवा प्रवाह गर्ने, अत्यावश्यक बजार पसल बिहान 9 बजेदेखि 4 बजीसम्म खोल्ने, एम्बुलेन्स सब वाहन तयारी अवस्थामा राख्ने र शवको अन्तिम संस्कार गर्ने स्थान छनौट गरी राख्ने विषयमा छलफल भई स्थानीय स्तरमा निर्णय गरिएको हुँदा निर्णय भएका विषयको कार्यान्वयन भए नभएको स्थानीय तहका प्रमुख र डिसिजिएमसीले अनुगमन गर्ने। यो माथिको चाहिँ मैले पृष्ठभूमि राखेँ, तलको चाहिँ निर्णय यो भयो, यो चाहिँ कार्यान्वयन चाहिँ स्थानीय तहको लिएर डिसिजिएमसीले अनुगमन गर्ने भन्यो। अर्को व्यवस्था नभएसम्म श्रावण 21 देखि अन्य समय बन्द रहने गरी सबै पसलहरू बिहान 12 देखि 4 बजीसम्म मात्र खोल्ने, 12 देखि 4 बजीसम्म खोल्ने र औषधि पसलहरू 24 घन्टा खुला रहने भनेर ब्राकेटमा राखेको छ। र अत्यावश्यक मालवाहक सवारी साधन बाहेक अन्य भाडाका सवारी साधन tempo, rickshaw, magic, micro, city safari सञ्चालन पूर्ण रूपमा रोक लगाउने, यी चाहिँ चलाउन नदिने भनेको छ। 3 नम्बर, सुनसरी जिल्लाको दक्षिणी भारतीय क्षेत्रबाट कुनै पनि व्यक्तिलाई प्रवेश गर्न नदिन नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले थप सक्रियता अपनाउने, जिल्लाका सिमानामा रहेका मोरङ, धनकुटा, उदयपुर र सप्तरी जिल्लाबाट यस जिल्लामा अत्यावश्यक सेवा बाहेकको आवतजावत नियन्त्रण गर्ने। 4 नम्बर, नेपाल सरकारका कार्यालय, प्रदेश स्तरका कार्यालय र स्थानीय तहका कार्यालयबाट सेवा प्रवाह गर्दा सबै कार्यालयले निश्चित दूरी कायम गरी मास्क, सेनिटाइजर प्रयोग गरेर मात्र सेवा प्रवाह सञ्चालन गर्ने व्यवस्था गर्न मिलाउने। 5 नम्बर, बिपिकेएचएस धरान यस क्षेत्रको सुविधा सम्पन्न अस्पताल भएको सन्दर्भमा यस अस्पतालको प्रयोगशालालाई अझ व्यवस्थित तरिकाले सञ्चालन गर्न र प्रयोगशालाको सेवा 24 घन्टा उपलब्ध गराउन अनुरोध गर्ने, स्वाब सङ्कलन गर्नका लागि उपस्थित स्थानबाट आवश्यक जनशक्ति खटाइदिन अनुरोध गर्ने। 6 नम्बर, यस जिल्लामा हाल धरान, इटहरी, इनरुवा, बराहक्षेत्र, दुबी, रामधुनी, कोशीमा स्वाब टेस्टको दायरा बढाउने। 7 नम्बर, यस जिल्लामा कम्तीमा दुईवटा स्थानमा आइसोलेसन सेन्टर खोल्नको लागि पूर्वाधार पहिचान डिसिजिएमसीले गर्ने र त्यसको लागि आवश्यक व्यवस्थापकीय खर्चको व्यवस्था गर्न प्रदेश सरकार समक्ष अनुरोध गर्ने। 8 नम्बर कुरो, हाम्रो कम्युनिटी स्याम्पलिङको दायरा चाहिँ हामी बढाउँदैछौँ। अस्ति हाम्रो कमै थियो, जस्तो इनरुवाबाट सुरुवात भएको थियो, हामी सबै ठाउँमा गइरहेका छौँ र हामीलाई हिजो बिपिकेएससँग हामीले बैठक पनि बसेका थियौँ। के उहाँहरूले आश्वासन दिनुभएको छ भने हामी अहिलेसम्मको हाम्रो क्यापेसिटी 800 देखि 1000सम्मको क्यापेसिटी हो। त्यो 800 देखि 1000सम्मको क्यापेसिटी चाहिँ 24 घन्टामा लगभग दिन तयार छौँ भन्ने कुरो उहाँहरूले आश्वासन दिलाउनु भएको छ। हुनसक्छ अब टेक्निकल विषय हो, 24 घन्टा भनेको ठाउँमा कहिले 48 घन्टा पनि लाग्न सक्ला, अब धेरै भिडभाड भयो भने त्योभन्दा बढी समय पनि लाग्न सक्ला। र उहाँहरूले के पनि आश्वासन दिनुभएको छ भने हामीसँग जस्तो पालिकामा एउटा हेल्थ टिम छ, त्यो पालिकाको कहिलेकाहीँ दुई तिनवटा हेल्थ टिम प्रयोग गरेर धेरै स्वाब कलेक्सन गर्नुपर्ने अवस्था आयो भने हामी जनशक्ति पनि उपलब्ध गराइदिन्छौँ भनेर उहाँहरूले हामीलाई आश्वासन दिलाउनु भएको छ। त्यो अनुसार आज धरानमा त्यही अनुसार जनशक्ति परिचालन, उहाँहरूको जनशक्ति पनि गएको छ, त्यो परिचालन भइरहेको छ। अब म यहाँहरू मार्फत के अनुरोध गर्दछु भने यो एउटा भनौँ न यो अन्तर्राष्ट्रिय स्तरको सङ्क्रमणको अवस्था हो। यसमा कसरी हामी जाने भन्ने कुरामा सबै विश्व नै लागिरहेको अवस्थामा हामीले पनि त्यही अनुसार एउटा सकारात्मक सोच राखेर अगाडि बढौँ र यसमा गर्दै जाँदाखेरि हाम्रो विश्व सङ्क्रमणको सन्दर्भमा हाम्रो क्यापेसिटी पुग्दैन। हाम्रो पनि अहिले धेरै सङ्क्रमण बढ्दो अवस्थामा छ र यो सङ्क्रमणलाई हामीले हुनसक्छ घरमै पनि व्यवस्थित गर्नुपर्ने अवस्था हुनसक्छ। हामीलाई पोजिटिभ लाग्यो भन्दै, पोजिटिभ देखियो भन्दैमा हामी अस्पताल कुदेर जानुपर्ने अवस्था चाहिँ छैन। हामी सामान्य हाम्रा दैनन्दिन व्यवहारहरू परिवर्तन गरेर हामीले मान्छेसँग भेटभाट कम गरेर त्यो बसियो भनेदेखि यसले निश्चय पनि यो हामीले नियन्त्रण गर्न सक्छौँ। होइन, हामी अरू बिरामी जसरी बाहिर हिँड्दिने, अरूसँग भेट गर्ने, सङ्क्रमण बढाउने गऱ्यौँ भने यसबाट हामी रिस्कमा हुन्छौँ। त्यसकारण त्यही अनुसार लाग्न र आफ्नो हाम्रो कल्चरै सुधार गर्नतिर लाग्नुपर्छ भन्ने म अनुरोध गर्दछु।